यो चाहिँ नेपालबाट लिएर आएको सुकुटी अनि आलु हो। आलु त यहीँको हो, सुकुटी चाहिँ नेपालबाट लिएर आएको साथीहरू। आज चाहिँ आलु र सुकुटीको तरकारी बनाएर माम खानु पर्यो भनेर। यहाँ सुकुटी पाक्दैछ साथीहरू, सुकुटी र आलु। अब एकछिनमा पाकेपछि देखाउँछ है त हजुरहरूलाई। त्यो सुकुटी त खासै त्यस्तो सबैलाई बनाउन आउँछ जस्तो लाग्छ मलाई। म त हल्का सुप बनाएर ग्रेभी बनाएर खाने हो। ओ नेपालबाट ल्याएको भएर मात्रै खाएको हो, यो बहुत टेस्टी हुन्छ, मिठो। ल सुकुटी खाउँ खाउँ लागेन त साथीहरू, यस्तो मिठो हुन्छ। नेपालको सुकुटी पकाएको पुरै घर पुरै बास्ना आइरहेछ। अब म यसमा सुप लगाउँछु थोरै, अनि त्यसपछि टक्क लाएर सिठी लगाउने, यसलाई 2-3-4 सिठी लगाउने, अनि त्यसपछि मामसँग खाने हो। हौ सुकुटी र आलु अनि धनियाँ नि मैले ठुलो ठुलो बनाएर काटेको छु कि मलाई धनियाँ एकदमै मनपर्छ, काँचै पनि मनपर्छ, यसरी पकाएर पनि मनपर्छ, फेभरेट हो। अब चाहिँ खाना खाने। ल साथीहरू, खाना सिठी लाग्दैछ, तरकारी। अब माम पनि पाक्छ एकछिनमा। म चाहिँ छिटो छिटो नुहाएर फ्रेस भएर अनि आउँछु, अनि तातो तातो माम खाने है त, त्यतिखेर भेटौँला है त साथीहरू। ल साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ। अब एकछिनमा रेडी भएर खाना खाने हो, अनि त्यसपछि ड्युटी जानुपर्छ। त्यसैले एकछिनमा अब बाफ्रे बाफ्रे, ओरिजिनल फेस त खतरा देखिरहेछ त। एकछिनमा खाना खाने बेलामा भेटौँला है त साथीहरू। अब हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आफ्टर लङ टाइम, लङ टाइम भन्दा पनि अझ एक महिनाको ग्यापमा नयाँ भिडियो, किनभने आज म खाना खाँदैछु साथीहरू। अनि यो हो नेपालबाट लिएर आएको सुकुटी, र सुकुटीमा आलु मिक्स गरेको छु हैन, एकदमै मिठो टेस्टी भएको छ जस्तो छ हेर्दाखेरि चाहिँ। अनि यहाँ रहेको छ धनियाँ त मेरो फेभरेट नै हो। अनि यो देख्नुभयो, अनि यो सुकेको खुर्सानी हो, यो पनि नेपालकै हो, डल्लो खुर्सानी हो, एकदम मिठो छ पिरो। अनि यहाँहरूलाई नयाँ वर्ष 2082 को पनि एकदमै एकदमै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु नेपाली न्यु इयरको। विदेशमा, नेपालमा, सबै ठाउँमा छरिएर बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना है त। यति भन्दै यहाँ लेमन पनि छ, खाएँ ल। म चाहिँ सानो सानो क्लिपहरू पनि राखेको छु मैले यो सुकुटी बनाएको। अनि सुकुटी बनाएपछि भिडियो नबनाउने त कुरै भएन होइन, अनि त्यही भएर चाहिँ भिडियो बनाइदिएको। यो चाहिँ धनियाँ हो होइन, धनियाँ पकाएको पनि छु, काँचो पनि खान्छु होइन, एकदमै धेरै मनपर्छ हौ मलाई चाहिँ धनियाँ। यतापट्टि राख्नु पऱ्यो कि अलिक भेटिन्छ कि भनेर। खाना खाएर ड्युटी जानुपर्छ हेर्नु साथीहरू होइन, ड्युटी जानको लागि पनि रेडी भइसक्यो म, लेट पनि भइसक्यो। तातो तातो खाना ल खाएँ ल। राँगाको सुकुटी।
एकदमै मिठो छ। मैले नेपाली रेस्टुरेन्टबाट ल्याएको होइन, सायद यो पूर्वतिरको जस्तो खुर्सानी होइन, अनि त्यही भएर बहुत मिठो छ, एकदमै टेस्टी टेस्टी। धनियाँ पनि एकदमै फ्रेस फ्रेस छ फेरि। सुकुटी म सिठी लगाएर पकाएर मात्रै खाने, त्यति खान सक्दिनँ है, साह्रो हुन्छ नि त। ग्रेभी ग्रेभी खानु पऱ्यो। धनियाँ। एकदमै मिठो खालको पिरो छ क्या खुर्सानी। खाना चाहिँ खाइसकेँ साथीहरू, म चाहिँ खाना थपेर पनि खान्छु। आजको लागि भिडियो चाहिँ यति नै साथीहरू, एकदमै ड्युटी जानलाई हतार पनि भइरहेछ। भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। आजको बाई बाई।